भमरालाई त के छ र उडिदिए पुग्छ। चेन्ज चाहिँ जब नवल खड्कालाई भेटाएपछि आयो,
के थियो त?
वास्तविक लभ चाहिँ त्यहाँ आयो होइन। पछि पछि चाहिँ अब ज्ञान आएपछि त्यस्तो, अब स्कुलमा त म त अब झगडै गर्ने नि, मलाई मनै नपर्ने त्यस्तो कुराहरू।
लभ लेटर आए पनि प्रपोज आयो भने झगडै गरिदिने।
लभ लेटर यति आउँथ्यो, पुरै उसमा हालिदिइहाल्ने कि अगेनामा कि।
नमस्कार, ओएस नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। अनु आइसकेको छु। अनुको साथमा को हुनुहुन्छ भन्ने तपाईँलाई लागेको छैन, किनकि हामीले हाइलाइट्सबाट देखाइसकेका छौँ हाम्रो साथमा को हुनुहुन्छ भनेर। निकै नै राम्री अनि हेर निकै नै मिठो स्वरकी धनी गायिका हुनुहुन्छ। दिदीको गीत आउँदाखेरि साँच्चीकै म गएर सिगान पुस्न पनि जान्दिनथेँ होला। दिदी, ओएस नेपालमा स्वागत छ।
धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। र यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म सत्यकला राईको नमस्कार।
आहा, दिदी साँच्चीकै सत्यकला राई नाम पनि कति मिठो छ है।
धन्यवाद हजुर बहिनी।
दिदीको फर्स्ट गीततिर जाउँ होला। जबकि मैले सुरुमा पनि परिचय दिएको थिएँ, म सिगान पुस्न पनि जान्दैन थिएँ होला। त फर्स्ट गीत गाउने अवसर कसरी जुटेको थियो, कसरी गीत गाउने त्यो मौका मिल्यो, त्यो सम्झौँ न।
फर्स्ट गीत चाहिँ मैले मेरो एकजना भाइ, मैले भाइ टिका लगाएको भाइ हुनुहुन्छ आरबी राई, भाइ टिका लगाएको भाइ हुनुहुन्छ आरबी राई।
टिका लगाएको भाइ।
उहाँले, म चाहिँ भर्खरै गुरुदेव कामत सरसँग चाहिँ म सिक्न थालेको थिएँ, सङ्गीत सिक्न थालेको थिएँ। अनि उहाँलाई थाहा थियो, अनि उहाँले दिदी तपाईँ गीत गाउने होइन त भन्नुभयो। अनि म गाउँछु हो नि भने, अनि ल बुद्धवीर दाजुकोमा लगिदिन्छु म भन्नुभयो। अनि बुद्धवीर दाजुकोमा गयौँ, अनि गणेश रसिक दाजुसँग पनि परिचय गराइदिनु भयो। अनि म गएँ, हाम्रो आफ्नै नातै पर्नुहुँदो रहेछ गणेश रसिक दाजु। अनि मेरो आमापट्टि थुलुङ राई हो मेरो आमा, उहाँ पनि थुलुङ हुनुहुन्छ, एउटै पाछा भन्छ कि त्यो एउटै हुनुहुँदो रहेछ। अनि भेट भयो, अनि उहाँहरूले मलाई गाइड गर्नुभयो, यस्तो गर्नुपर्छ बहिनी, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। त्यस मानेमा म उहाँहरूलाई पाएँ मैले, त्यस्तो दिग्गज अग्रज त्यति वरिष्ठ व्यक्तित्वहरूलाई पाएपछि म एकदम आफूले आफूलाई भाग्यमानी ठान्छु। मैले त्यति धेरै सङ्घर्ष गर्नु परेन, त्यसको मतलब चाहिँ उहाँहरूले मलाई गाइड गर्नुभयो, मसँग मैले मेहनत गरेँ। अनि यो तिमीलाई हङकङ पुर्यायो आइडी कार्डले गीत चाहिँ त्यसरी नै मेरो भाइले लगेर परिचय गराउनु भयो। अनि बुद्धवीर दाजु चाहिँ राज परिषदमा त्यहाँ अधिकृत हुनुहुन्थ्यो।
दिदी हङकङबाट भर्खरै मात्रै पनि आउनु भएको छ होला?
होइन होइन,
हङकङ कता जानुभएको थियो? बाहिर, जस बाहिर हुनुहुन्थ्यो दिदी अहिले?
म बाहिर थिइनँ, म त्यतिखेर थिइनँ म बाहिर।
होइन, त्यतिखेर होइन, अहिलेको सिनारीको कुरा गरेँ, अहिले भर्खर।
के भन्नु? ए अहिले भर्खर चाहिँ म युके गएर आएको, तर यो कुरै सोधिएको छैन नि त।
ठ्याक्कै मैले सम्झेँ दिदी बाहिर पनि हुनुहुन्थ्यो, आइडी कार्डले दिदीलाई लगायो।
ए हजुर, आइडी कार्डले नै हो मेन। हङकङ 4 पटक गएँ आइडी कार्डले नै, युरोपतिर गएँ, अमेरिका गएँ, अब युके गएँ, भर्खरै गएर आएँ। अनि त्यसरी नै अब बुद्धवीर दाइले मलाई एउटा गीत लेखिदिनु भयो दाजुले, तिमीलाई हङकङ पुर्यायो आइडी कार्डले भनेर गीत लेखिदिनु भयो होइन। अनि त्यो चाहिँ गीत चाहिँ सङ्गीतकारलाई सङ्गीत गर्न दाजुले नै दिनुभयो। अनि त्यो गीत सङ्गीत चाहिँ त्यति चित्त बुझेन, अलिक स्लो थियो धेरै नै। अनि चित्त नबुझेपछि फेरि अर्को दाइलाई दिनुभयो दाजुले नै, सङ्गीतकार दाजुलाई, अब नाम लिनु मिल्दैन। अनि उहाँले अलिकति फास्ट डान्सिङ टाइपमा गर्नुभएछ। अनि त्यस पछाडि त्यसरी नै गर्दा गर्दै मैले मेरो दाइ खगेन्द्र राई हुनुहुन्छ मेरो दाइ, उहाँ पनि जनसांस्कृतिक महासङ्घको चाहिँ अध्यक्ष चेयरम्यान हुनुहुन्छ अहिले पनि, अनि एमालेको केन्द्रीय सदस्य हुनुहुन्छ, राजनीतितिर हुनुहुन्छ। अनि उहाँलाई मैले यस्तो छ दाजु गीत कस्तो लाग्छ सुनिदिनु न भनेर भनेपछि धुरु धुरु रुवायो आइडी कार्डैले भन्दै नाच्छस् भन्नुभयो। त्यस्तो खालको फास्ट बिटमा थियो क्या त्यो गीत त्यतिखेर। अनि त्यो चित्त नबुझेपछि अनि दाजुले पनि भन्नुभयो, यो त गीत यस्तै छ है, अलिक ठिकै छ भन्नुभयो बुद्धवीर दाजुले पनि। अनि त्यसपछि अर्कोजना शान्तिराम दाईलाई दिनुभयो, दाजुले नै दिनुभयो। दाजुले शान्तिराम दाजुलाई दिएपछि चाहिँ यसले तिमीलाई हङकङ पुर्यायो आइडी कार्डले भनेर एउटा गीत अनुसारको सङ्गीत अब जस गीतले न्याय पायो भनौँ न। अनि त्यसपछि चाहिँ हामीले रेकर्ड गरेको गीत हो।
पहिलो गीत त्यो थियो होइन आइडी कार्डले, त्यो गीत रेकर्ड गर्दाको अनुभव चाहिँ जसरी स्टुडियोमा छिरेपछि अब त सत्यकला राई हुने भयो, गायिका थपिने भयो, त्यस्तो मनमा के फिल भयो?
मलाई यो मेरो फर्स्ट रेकर्डेड सङ होइन, मेरो पहिलो गीत चाहिँ भमरालाई त के छ र उडिदिए पुग्छ भन्ने एउटा गीत थियो, एकदमै सेन्टिमेन्टल गीत थियो।
विशेष त्यतिखेर सेन्टिमेन्टल जमाना भएर हो कि दिदी त्यतिखेर के सेन्टिमेन्टल टाइपमै हुनुहुन्थ्यो कि?
त्यो गीत चाहिँ होइन त्यस्तो, तर त्यो सेन्टिमेन्टल गीत थियो, अब मेरो भाग्यमै जुरेको होला नि त्यो। अनि भमरालाई त के छ र उडिदिए पुग्छ, बसन्तको यो बन्दिने फुल यहाँ सुक्छ भन्ने थियो यो गीत। मैले पहिलो रेकर्ड चाहिँ यो गीत हो रेकर्ड गरेको चाहिँ। यो बेला चाहिँ मलाई मेरो स्वर कस्तो आउँछ होला भन्ने लागेको थियो, सबैले कस्तो राम्रो स्वर भन्नुभयो होइन, अनि खुसी लाग्यो। तर मलाई सङ्गीत सिकेको चाहिँ भयो भर्खर एक महिना भएको थियो त्यो रेकर्ड गर्दाखेरि, सङ्गीत भर्खर सिक्दै थिएँ।
सङ्गीत सिकेको सक्नु भएको थियो दिदीले त्यो?
अनि म सधैँ बच्चैदेखि म गीत गाउँथेँ, म गुनगुनाउने गर्थेँ। अनि म स्कुलका स्टेजहरूमा गीत गाउने, नाच्ने, नाटकहरूमा भाग लिने गर्ने गर्थेँ। त्यसैले पनि मलाई सजिलै भयो गीत गाउन।
घर परिवारबाट फुल्ली सपोर्ट थियो आजभन्दा 16 वर्ष अगाडि?
फुल्ली सपोर्ट भन्नाले पनि मलाई त्यो म गीत गाइरहने मान्छे, अब आमा बुवालाई अब यो गायिका हुन्छ भन्ने त के त्यस्तो अब के हुन्छ भन्ने थाहा छैन। मलाई चाहिँ पढाइमै धेरै ध्यान दिनु भन्नुहुन्थ्यो उहाँहरूले, पढाइतिर नै गर्नुपर्छ भन्ने हुन्थ्यो।
त्यही त।
तर मैले स्कुलका स्टेजहरूमा जहिले पनि गीत गाउने त्योहरू गर्ने गर्दाखेरि एकचोटिको मलाई याद छ कि अब यो कलाकार भन्ने कुरा चाहिँ हृदयबाट भनौँ न भित्रैबाट आउने कुरा रहेछ, गड गिफ्टेड नै रहेछ। मेरो एसएलसी आउन लागेको थियो, अनि मेरो सरले, विष्णु राज भण्डारी हुनुहुन्छ मेरो सर, उहाँ चाहिँ मेरो अहिले मामा, मित मामा पनि हुनुहुन्छ, उहाँको भान्जीसँग मैले मित लगाएको छु। अनि उहाँले नाटक हाम्रो स्कुलमा चाहिँ यति भव्य नाटक हुन्थ्यो कि एकदम राम्रो हुन्थ्यो कि दसैँ तिहारको बेलामा त्यो ओकेजनमा। अनि त्यतिखेर मेरो पनि थियो पार्ट थियो। अनि तिमी चाहिँ पढ नानी, नजाऊ सत्यकला नजाऊ, तिमी पढ्नुपर्छ, एसएलसी आइसक्यो भन्नुभयो कि। हुन्छ भनेर बसेँ होइन। भरे सत्यकला खोज्दै खोज्दै आउनुपर्छ अरू सर म्यामहरू अब म्युजिकको आउँदाखेरि निस्केँ कि म त निस्केँ के, ल हेर यो पट्टाइ हिँडिजान्छ गीत सङ्गीत भनेपछि चाहिँ भन्नुहुन्थ्यो है। अनि गएर रियाज भनौँ न रिहर्सल थियो हाम्रो, रिहर्सल गरेर अनि नाटकहरूमा भाग पनि लिएँ, गीत पनि गाएँ। अनि पढाइ पनि एकदम धेरै राम्रो थियो मेरो त्यतिखेर होइन। जे होस् स्कुलमा
बाआमाको सपना चाहिँ के बनाउनु थियो सत्यकला दाइले?
बा आमाको सपना चाहिँ अब राम्रो पढाउने त्यस्तो खोइ के सपना थियो त मलाई थाहा छैन है।
छोरी अथवा डक्टर नर्स केही बन्ने अथवा होइन आइडी कार्ड लिएर विदेशै जा?
मेरो चाहिँ मलाई चाहिँ त्यस्तो थिएन। मेरो घरमा चाहिँ अलिकति वातावरण बेग्लै थियो। मेरो घरमा चाहिँ अब मेरो बाबा प्रधान पञ्च हुनुहुन्थ्यो, मेरो बाबा समाजसेवी हुनुहुन्थ्यो, राजनीति गर्नुहुन्थ्यो। मेरो घरमा मन्त्रीहरू जहिल्यै आउने होइन, देखि लिएर पाहुनाहरू जे होस् ठुल्ठुला मान्छेहरू आइराख्ने, घोडाको बथान हुन्थ्यो पुरा। अनि पाहुना जहिले नटुट्ने, नेभर त्यो पनि थिएन।
सरकारी नै जागिर खानुपर्छ छोरीले भन्ने।
जहिले पनि हाम्रोमा चाहिँ भोज भतेरै हुन्थ्यो होइन मेरो घरमा। त्यो भएर पनि मेरो विशेष गरी धेरै मान्छेहरूसँग कन्ट्याक्ट हुन्थ्यो हाम्रो। अनि गीत गाउने आएर अब त्यहाँनिर गीत गाउने फेयरवेल हुन्थ्यो हाम्रो घरमै हुन्थ्यो सबै कुरा नै। त्यताबाट पनि भयो। मेरो बाबा नै यति राम्रो गीत गाउनुहुन्थ्यो, मेरो बाबाको धेरै राम्रो स्वर थियो। जस्तो कि हाम्रो दसैँ तिहारमा अब त्यस्तै अकेजनल्ली अब गीतहरू गाउने रमाइलो गर्ने बेलामा गर्नुहुन्थ्यो। त्यस्तो रेकर्ड त गर्नु भएन किनभने गाउँमा होइन त्यस्तो पनि थिएन। उहाँलाई चाहिँ गाउँको विकास गर्नु थियो, त्यहाँको मान्छेलाई सुखी बनाउनु थियो, त्यहाँ स्कुल बनाउनु भयो, स्कुल गर्नुभयो, त्यहाँ बाटो बनाउनु भयो, त्यहाँ पानी है हरेक त्यहाँ जुन हुनुपर्ने त्यहाँ बाटो गाउँमा विकास त्यसमा हुनुहुन्थ्यो।
अब दिदी यो त अगाडिको कुरा भयो होइन, अब गायिका बनेपछिको कुरातर्फ लाग्यौँ।
हजुर,
दिदी गायिका यति मिठो स्वर होइन, म सिगान पुस्न नजान्दै तपाईँको फ्यान भनेपछि त सिगान पुस्न जान्नेहरू कति फ्यान थियो होला दिदी?
thank you thank you, एकदमै हुनुहुन्थ्यो।
त्यतिखेर चिठी आउँथ्यो, इमेल चलिसकेको थियो कि के थियो दिदी?
त्यतिखेर इन्टरनेट अलि चल्न थालेको थियो, चल्न सुरु गर्दै थियो।
भर्खर भर्खर सुरु भएको थियो।
हजुर, चिठीहरू त अब कति आउँथ्यो होइन, तर मैले कहिले त्यो चिठी हेर्दिनँ थिएँ, चिठी चाहिँ पुरै फालिहाल्ने के नहेरी।
किन दिदी, किन के?
मलाई मनै पर्दैन थियो, के खालको मान्छे थिएँ म थाहा छैन। मलाई म त्यो खालको मान्छे नै थिइनँ। मलाई स्कुलमा एकदम धेरै चिठी आउने। एकजनाले मलाई, म 8 क्लासमा पढ्दाखेरि प्रपोज गर्नलाई एकजना दाइले मन पर्दो रहेछ, 10 क्लास पढ्नेले। अर्को दुईजना दाईहरू आएर मलाई भन्दाखेरि म रोएर उनीहरूसँगै झगडा गरेर गरेको थिएँ कि। त्यो चिठी आयो भने मनै नपर्ने कि मलाई, त्यस्तो खालको थिएँ म। मैले चाहिँ पढ्नुपर्छ, म यहाँ पढ्न आएको मान्छे हो, लभ गर्न आएको होइन, त्यस्तो खालको कुरा गर्थेँ मैले, त्यस्तो लाग्थ्यो मलाई। अनि के भन्छु,
कहिलेदेखि दिदीको मनमा चेन्ज आयो?
त्यो चेन्ज चाहिँ जब नवल खड्कालाई भेटाएपछि आयो।
के थियो त?
वास्तविक लभ चाहिँ त्यहाँ आयो होइन, त्यसलाई चाहिँ अगाडि नबढाउँ होइन, अलि पछि बढाउँला।
अलिकति
हजुर, अनि माया भन्ने कुरा चाहिँ यति धेरै माया गर्नु भएको छ होइन। अब हिजो अस्ति पनि म 2 महिना 10 दिन जति चाहिँ युकेमा बसेर आएँ, त्यहाँ मैले धेरै धेरै माया पाएँ होइन। अनि एकदमै धेरै माया पाएँ, धेरैले माया गर्नुभएको रहेछ। मेरो गीत यो चलेको त अब 16 वर्ष भइसक्यो आइडी कार्डले। अब मेरो गीतहरू दर्जनभन्दा माथि नै सुपरहिट गीतहरू छन्। ती गीतहरू गर्दाखेरि मेरो अलिकति ग्याप भएको थियो बिचमा, अब बच्चाहरू भयो यताउता गर्दाखेरि, घर परिवार यताउता गर्दाखेरि, अनि मेरो पढाइलाई पनि अलिक कन्टिन्युटी दिएँ। अनि गर्दाखेरि मेरो 6-7 वर्ष, 7-8 वर्ष नै मेरो त्यो यो थियो, ग्याप थियो। त्यसमा पनि उहाँहरूले त्यहाँनिर सबैले मलाई यति लामो वेट गराउनु भयो, तपाईँलाई यति धेरै हामीले पर्खिरहेको थियौँ होइन, एकदम बल्ल अहिले चाहिँ हाम्रो सपना पुरा भयो तपाईँसँग लाइभ भेट्ने भनेर पनि कुरा गर्नुभएको थियो। कति फ्यानहरू रुनुभयो होइन, म पनि रोएँ है। अब गीत गाउँदै गर्दा अन the spot नै आएर अँगालो मारेर रुने म पनि होइन, त्यस्तो भएको थियो कि साह्रो रमाइलो भएको थियो। माया चाहिँ त्यस्तो पाएँ कि म यति त्यो भनेको चाहिँ एकदम स्वच्छ सफा माया हो कि होइन। माया भन्दैमा लभ गर्ने बिहा गर्ने मात्रै हुँदैन नि, माया त विभिन्न किसिमको हुन्छ। त्यसरी माया गर्ने अर्को
त्यो क्रेजी फ्यानहरू सम्झिनुहुन्छ? कुनै क्रेजी फ्यान अति गरेको थियो दिदीलाई?
क्रेजी फ्यानहरू थाहा छ, तर मैले उहाँहरूलाई म साइड लगाउने बिस्तारै बिस्तारै बिस्तारै।
दिदी पार्टी दिदी
अब होइन, पछि पछि चाहिँ अब ज्ञान आएपछि त्यस्तो। अब स्कुलमा त म त अब झगडै गर्ने नि, मलाई मनै नपर्ने त्यस्तो कुराहरू।
लभ लेटर आयो भने प्रपोज आयो भने झगडै गरिदिने।
लभ लेटर यति आउँथ्यो पुरै उसमा हालिदिइहाल्ने कि अगेनामा कि। अब त अगेनाको छेउमा छ भने अगेनामा हाल्ने, नत्र डस्टबिनमा हाल्ने।
पढ्न चाहिँ भयो कि भएन? एक दुईजनाको पढ।
नपढाइ पढेपछि मलाई पढ्ने भन्दाले यसो मान्छेको यसो हेऱ्यो, योले पठाएको भनेर थाहा पाएपछि मुड अफ हुन्थ्यो कि मलाई, कहाँ हेर्छ त्यो, हेर्नु पुरै पाप जस्तो लाग्थ्यो क्या त्यतिखेर मलाई।